डिपलको S07 चाहिँ विगतका दिनहरूमा एकदमै धेरै मन पराएको गाडी हो। मलाई पनि यो स्ट्रिटमा हेर्दाखेरि एकदमै धेरै मन पर्थ्यो, तर प्रपरली यसलाई अफ रोडमा, हाइवेमा चाहिँ चलाउनु पाएको थिएन मैले, प्रपर मैले टेस्ट चाहिँ गर्न पाएको थिएन। त्यही टेस्टको लागि चाहिँ आज हामी यो गाडी लिएर जिरी जाँदैछौँ, जुन चाहिँ काठमाडौँबाट लगभग 180 किलोमिटरको डिस्टेन्समा छ। हामीले यो गाडीलाई अहिले भर्खर चार्ज गरेर 98%सम्म पुऱ्याएको छौँ होइन। जिरी चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँहरूले आफ्नो फ्यामिलीसँग कहीँ घुम्न जानु छ भने स्याटरडे सन्डेमा यसो घुमेर आउनको लागि चाहिँ त्यो पर्फेक्ट ठाउँ हो। त्यो ठाउँ चाहिँ खास किन फेमस थियो भन्दाखेरि सुरु सुरुमा चाहिँ पहिला यता सल्लेरीको बाटो नखुल्दाखेरि चाहिँ मान्छेहरू एभरेस्ट जानलाई, एभरेस्ट बेस क्याम्पहरू जानको लागि चाहिँ जिरीको बाटो हुँदै जान्थे। अब यो भिडियोमा चाहिँ हामीले गाडीको रेन्ज टेस्ट भन्दा पनि यसको पर्फर्मेन्सहरू टेस्ट गर्नेछौँ होइन। सो त्यही भएर बिच बाटोमा यदि कहीँ चार्जिङ स्टेसन छ भने चार्ज गर्दै जानेछौँ होइन। यो गाडीमा चाहिँ मलाई एकदमै मन परेको फिचर्सहरू के के छ, सुरुमा त्यसको बारेमा कुरा गरौँ है त। फर्स्ट ग्लान्समै हेर्दाखेरि चाहिँ यो एकदमै धेरै अपिलिङ देख्छ यसको डिजाइन होइन। ल्याम्बोर्गिनी उरुसकोबाट एकदमै धेरै इन्सपायर्डबाट बनाएको डिजाइन जस्तो देखिन्छ। यो गाडीको चाहिँ पछाडिको चक्कामा 99 किलोवाटको मोटर राखेको छ, जसले प्रड्युस गर्ने टोर्क चाहिँ 320 न्युटन मिटरको टोर्क छ र म्याक्सिमम स्पिड चाहिँ 185 किलोमिटर पर आवरको स्पिडसम्म यो गाडी जान सक्छ। यसमा म्यासिभ 66.8 किलोवाट आवरको ब्याट्री राखेको छ, जसले चाहिँ क्लेम गरेको रेन्ज भनेको 485 किलोमिटरसम्म कुद्न सक्छ भनेर भनेको छ। चारवटै चक्कामा भेन्टिलेटेड डिस्क पाउनुका साथ यसमा चाहिँ 20 इन्चको चारवटै चक्काको अलोय व्हिल्स छ र त्यसले चाहिँ तपाईँहरूले अफ रोडमा र एक्सिलरेसनमा एकदम धेरै हेल्प गर्छ। म्यासिभ 475 लिटर्सको बुट स्पेस तपाईँहरूले पछाडि पाउनुहुन्छ, जुन चाहिँ इलेक्ट्रोनिकली कन्ट्रोल हुन्छ, आफै लाग्छ। र सँगसँगै यसमा चाहिँ तपाईँहरूले अगाडि पनि सामान राख्न सक्नुहुन्छ। अगाडि तपाईँले 125 लिटर्सको अगाडिको फ्रन्ट स्पेस पाउनुहुन्छ, फ्रङ्क भन्छ त्यसलाई चाहिँ। गाडी अनलक गर्नलाई चाहिँ तपाईँहरूले किलेस एन्ट्री पाउनुहुन्छ कि तपाईँको पकेटमा छ भने पनि तपाईँहरू गाडीको नजिक जानुभयो भने आफै अनलक हुन्छ। त्यो साथसाथै तपाईँहरूले यसमा फ्रेमलेस विन्डो पाउनुहुन्छ, which looks really spectacular होइन। फिजिकल बटन्सहरू केही पनि छैन, सो सबै कुरा चाहिँ तपाईँहरूले यही स्क्रिनबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ। म्यासिभ लगभग 15 इन्चको screen with head up display. कुदाउँदा कुदाउँदै तपाईँहरूलाई निन्द्रा लाग्यो, झुपझुप भयो, तपाईँ मरिहाल्नु भयो भने यहाँ चाहिँ सेन्सर डिटेक्ट गर्छ र यदि तपाईँहरूले केही एक्ट गर्नु भएन भने चाहिँ गाडी आफै स्लो डाउन भएर साइड लाग्दिन्छ। अगाडिको ड्राइभर र प्यासेन्जर दुइटै सिटमा तपाईँहरूले चाहिँ भेन्टिलेटेड सिट्स पाउनुहुन्छ र सँगसँगै तपाईँहरूले चाहिँ यसमा वायरलेस चार्जिङ गर्न सक्नुहुन्छ र यसमा चाहिँ वायरलेस चार्जिङ पनि फास्ट चार्जिङ सपोर्ट गर्छ। प्लस चार्ज गर्दाखेरि चाहिँ फोन धेरै हिट नहोस् भनेर चाहिँ फोनको लागि छुट्टै एसी दिएको छ यहाँ। यहाँ पनि स्पिकर पाउनुहुन्छ, यदि तपाईँहरू फोनमा कुरा गरिरहनु भएको छ भने चाहिँ यो स्पिकरबाट मात्र आवाज आउँछ। पछाडि बस्दाखेरि चाहिँ you will feel extreme luxury with this एकदमै ठुलो आर्मरेस्ट होइन, मजाले हात राखेर आनन्दले हिँड्न पायो। सँगसँगै चाहिँ तपाईँहरूले यहीँ पछाडि नै छुट्टै एसीको कन्ट्रोल्स पाउनुहुन्छ र एसी भेन्ट पनि पछाडि नै छ। अहिले हामी काठमाडौँबाट निस्किँदैछौँ र हामी निस्किँदाखेरि चाहिँ ठ्याक्कै 97%बाट हामी निस्केको छौँ है। WLTP ले क्लेम गरेको चाहिँ 397 किलोमिटर कुद्छ भनेर भन्दैछ 97%मा अहिलेसम्म होइन। गाडी मैले खासै धेरै चलाएको चाहिँ छैन होइन। अब यो टेस्ट राइडवाला फिल जुन हुन्छ नि, फर्स्ट फर्स्ट टाइममा चलाउँदाखेरिको फिल चाहिँ त्यो चाहिँ एकदमै ठुलो गाडी चलाएको जस्तो फिल हुँदो रहेछ। भित्र इन्टेरियर हेर्नुहुन्छ भने यो गाडीमा चाहिँ एकदमै मिनिमल छ होइन, तपाईँले स्विचेसहरू कहीँ पनि पाउनुहुन्न। सिट कम्फर्ट वाइज चाहिँ यसमा लम्बार सपोर्टहरू पनि छ, जसले गर्दा चाहिँ लङ ड्राइभहरू जानुहुन्छ भने चाहिँ धेरै पेन हुने होइन, त्यस्तो चाहिँ हुँदैन। हामीले L07 लिएर चाहिँ धेरै टाढा टाढा गइसकेको थियो, तर S07 लिएर खासै गएको छैन नि त। प्रिमियम नै फिल हुँदो रहेछ। यहाँ पनि तपाईँले सफ्ट टच मटेरियलहरू रहेछ। यहाँ अगाडि ड्यासबोर्डमा यहाँ धरि छ कि सफ्ट टच, वाह। जम्मा 5 किलोमिटर हामी हिँडेछौँ, 1% पनि घटेको छैन अहिलेसम्म। यसको एडास सिस्टम चाहिँ कतिको राम्रो रहेछ, लेभल 2 को एडास सिस्टम छ भनेर भनेको छ यसमा होइन। एडाप्टिभ क्रुज कन्ट्रोल अन गर्नको लागि चाहिँ राइट साइडको लिभरलाई दुईचोटि पुल गऱ्यो भने अन हुन्छ। लेन राम्रो कुरा छ भने के भन्नु, सबै मेटिसक्यो अरे लेन। एसी चाहिँ त्यस्तो धेरै लाउड पनि छैन रहेछ। मैले यसलाई एकचोटि फुल गरेर पनि हेरौँ है, सुनिरहनु भएको होला, त्यस्तो धेरै लाउड पनि छैन। यो मुनरुफ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै घाम लागेको बेलामा अलिकति पोल्दो रहेछ। अफ रोडमा कुरा गर्नु छ भने यसको रोड नोइज चाहिँ खासै नआएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि, अब डबल ग्लेज विन्डो त्यस्तो खतरा, यो साउन्ड इन्सुलेसन चाहिँ राम्रै छ, तर रोड नोइज अफ रोडमा त्यो ढ्याङडुङ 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 भएको नोइज चाहिँ खासै मैले सुनेको छैन अहिलेसम्म। अब त्यस्तो धेरै ठुलो अफ रोड नभएर पनि होला। अब हाम्रो त काठमाडौँबाट निस्किने बाटोमै यस्तो धुलो धुवाँ, अफ रोड ड्याङडुङ अलिकति छँदैछ, बाटो अलिअलि बिग्रेकै छ। अनि ब्याट्री कन्ज्युमै भएको छैन कि, हामीले 97%मा स्टार्ट गरेको थियौँ, यहाँसम्म जम्मा 5% मात्रै खाएको छ।
जस इन्डिपेन्डेन्ट सस्पेन्सन भएको भएर चाहिँ अलिकति कम्फर्टेबल नै फिल भइरहेको छ। उकालोमा गाडी नतान्ने भन्ने कुरा चाहिँ त्यो अब दिमागबाट हटाइदिए हुन्छ कि त अब तपाईँको पावर नै एकदमै कम हुनु पऱ्यो, मोटर पावर धेरै कम हुनु पऱ्यो। यसमा 100 किलोवाट भने चाहिँ जति नै पुगिहाल्छ तपाईँहरूलाई। प्लस अफ रोडमा पनि त्यो चक्का स्पिन हुने चाहिँ हुँदैन क्या रेयर will ड्राइभले गर्दाखेरि। I love rear wheel drive. बिहान भर्खर हातले घोटी घोटी गर्न धोएको थियो गाडी होइन, धुलीखेल नपुग्दै माटो हिलो धुलो हुने भयो यार। 90% भन्दा तल नभएको भएर होला म्याक्सिमम् लेभल अफ रिजेनेरेसन नै युज गर्न पाएको छैन होइन। अब कस्तो कस्तो लाग्ने कि त्यो अब इलेक्ट्रिक गाडी चढिसकेपछि चाहिँ ब्रेक लाउँदाखेरि पनि जहिले रिजेनबाटै ब्रेक लाउँ जस्तो फिल हुँदो रहेछ क्या, ध्वस्त रहेछ बाटो त। तर त्यो ग्राउन्ड क्लियरेन्स कम होला या ठोकेला भनेर चाहिँ अहिलेसम्म मेरो दिमागमा आएकै छैन कि। बस्दाखेरि नै एकदमै हाइटमा बसे जस्तो फिल भइरहेछ मलाई, अनि त्यो भएर पनि होला सायद। धुलीखेलसम्म आइपुग्दाखेरि चाहिँ जम्मा 7% कन्ज्युम भएको छ, हामी 90%मा छौँ अहिले होइन। त्यो भनेको चाहिँ ब्याट्री चाहिँ दामी नै हो, किनभने काठमाडौँदेखि धुलीखेलसम्म चाहिँ कन्टिन्यू उकालै उकालो थियो कि, अब कहीँ कहीँ चाहिँ अलिकति ओह्रालो थियो तर मोस्ट अफ the ठाउँहरूमा चाहिँ उकालै थियो। धुलीखेल कटिसकेपछि चाहिँ कन्टिन्यू ओह्रालै ओह्रालो छ होइन। धन्न हाम्रो टाइममै त्यो रिजनवाला पावर आइसकेको छ, नभए फेरि अहिले वेस्ट हुन्थ्यो होला। बाटो बनिरहेको रहेछ होइन, ठाउँ ठाउँमा बाटो बनेको चाहिँ थाहा पायौँ हामीले, तर त्यो उता जस्तो बाटो चाहिँ छैन, यहाँ चाहिँ अलिक ध्वस्तै छ बाटो। तर यसको सस्पेन्सन कुरा गर्नु छ भने इन्डिपेन्डेन्ट भए तापनि यो चाहिँ अलिकति सफ्टर साइडमा छ सस्पेन्सन। सस्पेन्सन ट्राभल चाहिँ अलिकति बढी रहेछ। म एकदमै फास्ट यसमा हिँड्छु होइन, ड्याङडुङ ड्याङडुङ हाल्छु भनेर भन्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्स जतिसुकै धेरै होस्। अब टाटा नेक्सनकै कुरा गर्नुहुन्छ भने पनि त्यसमा 200 प्लस ग्राउन्ड क्लियरेन्स छ नि त, तर त्यसमा चाहिँ सस्पेन्सन पनि एकदमै धेरै लच्किने भएको भएर त्यसलाई पनि धेरै ड्याङडुङ ड्याङडुङ हाल्न नि मिल्दैन। अब बिग्रेको बाटो छ भने चाहिँ बिस्तारै नै हिँड्नुपर्ने हुन्छ। सो अहिलेसम्म चाहिँ हाम्रो कहीँ छोएको छैन, हामी बिस्तारै यस्तो चलाउँदै चलाउँदै गइरहेको छौँ। बाटो चाहिँ ध्वस्तै रहेछ यार, पानी परेको भएर झन् त्यो बाटो खनेको भएर पुरै हिल्लै हिलो बाटोभरि होइन। धन्न रेयर will drive छ, त्यसले गर्दाखेरि पछाडिबाट धकालिरहेको छ अनि त्यस्तो चिप्लेको छैन, अलिअलि चिप्लिरहेको छ। अघि मैले केटाहरूलाई लिनलाई, केटाहरू ओर्लेको थियो अनि केटाहरूलाई लिनलाई अलिकति ब्याक गरेको थिएँ, अनि ब्याक गर्दाखेरि चाहिँ चिप्लिरहेको थियो होइन। अनि त्यो चिप्लिने बित्तिकै यहाँ ट्र्याक्सन कन्ट्रोल अन भनेर देखाइरहेको थियो कि त्यो ECS electronic stability कन्ट्रोलहरू सबै छ नि त यो गाडीमा। सो चिप्लिएर पनि त्यस्तो धेरै चक्कै चिप्लिएर त्यो अनब्यालेन्स हुने चाहिँ हुँदैन यसमा, जस राम्रो रहेछ त्यो कुरा चाहिँ। अब कुनै कुनै ठाउँमा चाहिँ छड्के पाराले नै लानुपर्ने खालको रहेछ, तर पनि एउटा कन्फिडेन्स चाहिँ छ कि मेरो गाडी चाहिँ अगाडिको चक्का फुल स्पिन भइराखेर अड्किँदैन भन्ने एउटा कन्फिडेन्स चाहिँ छ। केराघारी भन्ने ठाउँमा आइपुगेका छौँ अहिले। अनि त्यसपछि यहाँ एकदम मिठो लस्सी पाउँछ भनेर भन्दैछ शीतलले, अनि अस्ति पनि खाएको थियो कि हामीले, खाऊँ न एसएल अर्ग्यानिक कफी लस्सी भन्दैछ। Let's see. लस्सी चाहिँ लास्टै मनपर्छ कि मलाई, banana lassi with some mix. Right, lassi खाएर अब यहाँबाट निस्किन थालेको हामी। खासै बाटो बिग्रेको छैन भन्दैछ केटाहरूले, अब let's see, हामी पनि गएको छैनौँ। लास्ट टाइम हामी कालिन्चोक जाँदाखेरि चाहिँ यहाँबाट बाटो लगभग राम्रै थियो, अब अहिले चाहिँ के छ let's see. त्यसो ओह्रालै ओह्रालो छ, रिजेन चाहिँ भएको छैन, एसी अनै छ फुल, सबैजना सिट बेल्ट लाऊ, यसमा सबैजनाले सिट बेल्ट लाउनुपर्छ, तर रेयरको सिट बेल्ट लाउने कि नलाउने भनेर चाहिँ यहाँबाट अफ पनि गर्न मिल्दो रहेछ। फ्री फर्ममा गुड्नु छ या आनन्दले हिँड्नु छ भने चाहिँ कम्फोर्ट मोडमा हिँड्नु पर्दो रहेछ भने म्याक्सिमम् लेभलको रिजेन चाहिएको छ भने चाहिँ तपाईँहरूलाई इको मोडमै जानु पर्दो रहेछ। 7%मा हामी 60 किलोमिटर हिँडिसक्यौँ। अब सोच्नु आफै क्यालकुलेट गर्नु त एकचोटि कति जति किलोमिटर खाँदो रहेछ भनेर। त्यस यहाँबाट चाहिँ उकालो उकालो सुरु भइसकेपछि चाहिँ यहाँबाट अलिकति पर्सेन्टेज बढी कन्ज्युम हुन्छ होला। ठ्याक्क सुकुटे पुग्ने बेलामा चाहिँ चौधरी ग्रुप सिजीले चाहिँ टन्नै 30 किलोवाटको चार्जरहरू राखिदिएको रहेछ। पहिला चाहिँ जिबिटीहरू मात्रै थियो भने जिबिटी चाहिँ अहिले मैले 3 ठाउँमा देखेँ र CCS2 को गन चाहिँ एउटा मात्रै देखेँ मैले। त्यो भने पनि राम्रै हो। अब हामीले चार्ज चाहिँ गरेनौँ। अब जसको ब्याट्री अलिकति कम छ होइन, जसलाई चाहिँ रेन्जको एन्जाइटी बढी हुन्छ उहाँहरूले चाहिँ चार्ज गरेर हिँड्दा हुन्छ। तर अब सिन्स यो गाडीमा चाहिँ ब्याट्री नै 66.8 किलोवाट आवरको ब्याट्री छ, त्यसले गर्दाखेरि रेन्ज पनि एकदम धेरै दिन्छ। सो that's why हामीले खासै चार्ज गरेर चाहिँ हिँड्नु पर्दैन जस्तो लाग्छ मलाई। लङ डिस्टेन्स ट्राभल गर्दाखेरि पनि एक चार्जमै पुग्ने भएको भएर चाहिँ त्यो चाहिँ एउटा राम्रो हुन्छ यदि तपाईँहरूको ब्याट्री ठुलो छ भने। अनि हामीले चाहिँ चार्ज गरेनौँ।
Moving all the time, however slowly.
अब यतातिर चाहिँ खासै गाडीको फ्लो नहुँदो रहेछ, सो that's why हामीले चाहिँ एसी अफ गरिदियौँ। बाहिरको हावा खानलाई बाहिरको हावा खाऊँ न त। विन्डो खोलेपछि थाहा हुँदो रहेछ कि कतिको नोइज आइरहेछ भनेर। हामीले पुरै सबै विन्डो लाएर अघिदेखि हिँडिरहेको थियौँ नि त। खाडीचौरबाट हामी सिधै गयो भने चाहिँ तातो पानीको बोर्डर नाकातिर पुग्दो रहेछ होइन। अनि यहाँबाट हामी राइट लाग्नुपर्छ। औ औ औ औ औ औ औ आऊ आऊ आऊ, कानै खायो यार, कानै खायो यार। पुल तरेर गयो भने हामी चरीकोटतिर पुग्छौँ।
मुडेतिर।
We're always shedding our skin, casting off all of our sins.
यो चाहिँ सुनकोशी गाउँपालिकाको खाडी चौर भन्ने ठाउँ हो होइन। अनि यसको एल्टिट्युड चाहिँ हामी अहिलेसम्म यो डिस्टेन्स जति आएको छौँ यसमा चाहिँ सबभन्दा लोएस्ट एल्टिट्युड हो र यो ट्रिपकै सबभन्दा लोएस्ट एल्टिट्युड हो। यो 740 मिटर्स अफ एलिभेसनमा छौँ अहिले हामी र यहाँबाट चाहिँ चढान सुरु हुन्छ। अनि ब्याट्रीको स्ट्याटस कुरा गर्नु छ भने 85%मा छौँ हामी। लगभग 80 किलोमिटर्सको डिस्टेन्स ट्राभल गरिसक्यो, 79.7 to be precise. 12% खायो, 80 किलोमिटर हिँड्यो हामी। म्यासिभ होइन त। यहाँबाट चाहिँ ठाडो उकालो, ठाडो उकालो छ, बाटो त राम्रै छ सबै। अब यहाँबाट चाहिँ को अटो होल्डले चाहिँ कसरी काम गर्दो रहेछ त्यो हेरौँ है त। जस्तै अब ठ्याक्क ठाडो उकालोमा म रोकिरहेको छु, रोकेर मैले फुल प्रेस गरेँ भने यो अटोमेटिकली अटो होल्डमा पुग्दो रहेछ। फुल प्रेस गरेर छोडिदियो भने यो अटो होल्ड भइहाल्यो, अड्किहाल्यो। त्यसपछि मैले एक्सिलेटर फुल प्रेस गरेँ भने त्यो जहाँको त्यहीँबाट उठेर जान्छ। अटो होल्ड दामी छ, hill ascent hill descent control दुइटै राम्रो छ। जस ठिक छ यार गाडी, त्यो लग्जरी वाइज चाहिँ एकदमै राम्रो छ। यदि तपाईँहरू इको मोडमा हिँड्छु भनेर भन्नुहुन्छ भने इको मोडले चाहिँ त्यो एउटा हुन्छ नि त्यो यस्तो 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 यस्तोवाला फिल हुन्छ नि त्यो इलेक्ट्रिक गाडीमा सातो जानेवाला फिल, त्यो चाहिँ हुँदैन। तपाईँहरूलाई पछाडि अलिकति चिफ गेस्टहरू एकदमै खतरा खतरा गेस्टहरू राखेर हिँड्नु छ भने उहाँहरूको इम्प्रेसन राम्रो बनाउनु छ भने चाहिँ इको मोडमा आनन्दले चलल्ल बग्या जसरी हिँड्नुपर्छ क्या तपाईँहरू।
Leaving our luck to the dying embers. We've done our years apart. Wish you could see me now. I'm a new man and I hope I'm worthy. Come find me, I'm ready for you now.
Last time हामी MG4 लिएर कालिन्चोक जाँदाखेरि यस्तो बिजोग पनि थिएन क्या, बाटो लगभग राम्रै थियो भने अहिले चाहिँ जुन खाल्टोहरू सानो सानो खाल्टोहरूलाई पनि ठुलो बनाएर स्क्वायर सेप बनाएर अब त्यहाँ सिमेन्ट फिल गर्ने चाहिँ बाँकी रहेछ। अनि त्यही भएर अलि खाल्टो ठुल्ठुलो खाल्टोहरू रहेछ यार। हामी बादलको माथि आइसकेका छौँ क्या, एकदमै हाई एल्टिट्युड चढिसक्यो। अनि अघि मैले यो फोन चलाउनुको लागि चाहिँ आफ्नो हुन्छ नि ध्यान यता स्क्रिनतिर लागिरहेको थिएँ, कहिलेकाहीँ यसरी फोनतिर लागिरहेको थिएँ होइन। अनि बेला बेलामा यसले गाली गर्दो रहेछ क्या, ड्राइभर is being distracted, अगाडि हेरेर कुदा भनेर भन्दो रहेछ कि। त्यो चाहिँ यहाँ अगाडि यो सेन्सर छ, driver fatigue monitoring system.
Lay me down, lay me down.
56%मा अहिले कति किलोमिटर ट्राभल गरिसक्यो त भन्दा 126.2 किलोमिटर्स भइसकेको छ। अब
Come find me, done hiding from your love. Lay me down, lay me down.
We are now at Charikot, Charikot भन्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ धेरै चार्जिङ स्टेसनहरू रहेछ, तर मोस्टली चाहिँ सबै 30 किलोवाट 30 किलोवाट मात्रै देखेँ भने MAW वृद्धि जसले चाहिँ डिपल र त्यही लगायत अब सेरेस र अनि नामी के होइन धेरैवटा छ MAW वृद्धिको, तर उहाँहरूले एउटा चार्जिङ स्टेसन राख्नु भएको रहेछ CCS2 को। यो चाहिँ 60 किलोवाटको चार्जिङ स्टेसन हो, डबल गन रहेछ। यदि एउटा गनबाट मात्रै चार्ज भयो भने चाहिँ यसमा 60 किलोवाटै सपोर्ट लिँदो रहेछ। गाडी यहाँसम्म आइपुग्दाखेरि यति धेरै ठुलो जर्नी भयो हाम्रो होइन, 152 किलोमिटरसम्म हामी आज ट्राभल गरेको छौँ र पर्सेन्टेज कन्ज्युम चाहिँ लगभग अब 45% जति कन्ज्युम भएको छ, 51%मा छौँ अहिले गाडी होइन। अब अलिक टाढा छ, अलिक टाढै छ, त्यहाँ पुग्दा पुग्दै अलि रात पर्छ होला, भोक लागिरहेछ, 7 बज्न आँटिसकेको छ। र अब यहीँ हामी एकछिन चार्जमा राखेर अनि खाना खाएर जान्छ। अब त्यहाँ पुगिसकेपछि चार्जिङ स्टेसन छ कि छैन भन्ने कुरा नि हो नि त। अब यहाँ भइरहेको बेला MAW वृद्धिले यति धेरै सुविधा दिइरहेको बेलामा अफकोर्स why not भनेर यहाँ हामी चार्ज गर्न लागेको छौँ। अरू कम्पनीहरूले पनि राख्नु भएको छ, तर यहाँ चाहिँ माइक्रो बसहरू धेरै चल्ने भएको भएर जिबिटीको पोर्ट रहेछ भने यो चाहिँ CCS2 को पोर्ट हो। खाना खान्जेलसम्म सायद फुल चार्जै भइसक्छ होला। चार्ज भइसकेपछि एउटा आवाज आउँछ क्या। कति किलोवाटमा लिएर आएछ हेरौँ है त एकचोटि। ओहो, 60 किलोवाटै लियो त यार ब्रो, दामी रहेछ नि त।
60 kilowatt is not a joke है, not a joke.
Seriously एनइएले पनि अहिले 120 किलोवाट हालेको छ, तर त्यसले सपोर्ट गर्ने 60 नै हो। तर एनइएकोमा पनि 60 नै भनेर लिँदैन के, 56 53 जति लिन्छ। यहाँ चाहिँ 60 नै लिँदो रहेछ, 60.14 किलोवाट लिएर आएको छ। असम यार, यो कुन चार्जर रहेछ, दामी रहेछ यो चार्जर। सो बेसिकली अब गाडी अनुसारले, गाडीको ब्याट्री प्याक अनुसारले चाहिँ उहाँहरूले चार्ज लिँदो रहेछ होइन। अनि यो गाडीमा चाहिँ अलिकति ठुलो ब्याट्री भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पर्सेन्टको हिसाबले लिनुहुन्छ, युनिटको हिसाबले लिनुहुन्न। पर्सेन्टको हिसाबले 1%को 12 रुपियाँ लिनुहुँदो रहेछ। सो बेसिकली यदि तपाईँको गाडी 0%मा छ अनि फुल 100% गर्नुभयो भने 1200 रुपियाँ खर्च हुन्छ।
50%मा छ, 100% गर्नुभयो भने चाहिँ 600 रुपियाँ खर्च हुन्छ होइन त? त्यही होइन त?
Lay me down. Come find me, done hiding.
MEW वृद्धिको चार्जरको ठ्याक्क अपोजिटमा चाहिँ यो थकाली भान्साघर मासु भात एकदमै मिठो पनि रहेछ। प्लस यहाँ पनि एउटा चार्जर रहेछ यात्रीले हालिदिएको 60 किलोवाटको डिसी फास्ट चार्जर रहेछ होइन। अब चरीकोट जस्तो ठाउँमा यस्तो खतरा खतरा फास्ट चार्जर यति धेरै हुनु मलाई त अचम्म लागिरहेको छ। तपाईँ कालिन्चोक जाँदै हुनुहुन्छ, जिरी नै जाँदै हुनुहुन्छ या दोलखा भीमसेनको मन्दिरहरू जाँदै हुनुहुन्छ भने चाहिँ चार्जरको केही कमी छैन। के जिबिटी, CCS2, 60 kilowatt जे भने त्यही। इभी लिएर तपाईँ लङ डिस्टेन्स ट्राभल गर्दै हुनुहुन्छ भने अनि डिसी चार्ज गरेर हुनुहुन्छ भने चाहिँ प्लिज मेक स्योर कि तपाईँहरू 100% चार्ज चाहिँ नगर्नुहोस्। अहिले हाम्रो ठ्याक्कै 90% चार्ज भएको छ, खानासाना खाएर आइसक्यो होइन। 80%बाट चाहिँ 60 किलोवाट ऱ्यापिडली घटेर 30 जतिमा हुन्छ, अहिले 25मा भइरहेको छ। सो अझै यो जति बढ्दै गयो त्यति चाहिँ चार्जिङ स्पिड झन् घट्दै घट्दै जान्छ होइन। सो that's why हामी अब फुल चार्ज नगरिकन 90%मा यहाँबाट हिँड्न लागेको छौँ। ओके, अहिले चाहिँ अब मलाई अलिकति कुदाउन अलिक झ्याउ लागेको छ, म रेयर सिटमा बसिरहेको छु दाइसँग। अनि यहाँ आर्मरेस्ट चाहिँ लास्टै ठुलो रहेछ यार, यो म तपाईँलाई भोलि देखाउँला होइन। कस्तो कम्फोर्टेबल है, पछाडि छुट्टै कम्फोर्टेबल रहेछ।
कम्फोर्टेबल मजा।
यहाँ तपाईँहरूलाई लग्जरीवाला फिल लिनु छ, ड्राइभरसँग हिँडिराख्नु भएको छ भने पछाडि आनन्दले बस्नुलाई चाहिँ सही रहेछ। पछाडि पनि तपाईँहरूले लाइट पाउनुहुन्छ क्या दुईतिर। ओ वा असम। त्यो बिचमा भयो भने पनि खासै मजा आउँदैन होला, तर बिचमा तपाईँहरूले माथि यसो हेर्नुहुन्छ भने राति चाहिँ देखिँदैन, तर अलिकति क्लियर भएको बेलामा चाहिँ स्काई हेर्दै आनन्दले हिँड्न लास्ट मजा आउँदो रहेछ होइन। सिजरले कुदाइरहेछ, अहिलेदेखि चाहिँ देखिँदैन, तर जस लास्टै ठुलो छ, spacious, very spacious.
Lay me down. Come find me, I'm ready for you now.
Good morning, this is day 2। अहिले हामी छौँ जिरी बजारमा, ब्रेकफास्ट गरेर मजाले यहाँको मस्त नेचरमा रमाउँदैछौँ, हावा खाँदैछौँ, अक्सिजन इन्हेल गर्दैछौँ। यो ठाउँ होइन तपाईँ आइसक्नु भएपछि सक हुन्छ क्या, यस्तो अन्डर रेटेड ठाउँ कसरी हुनसक्छ भनेर। यो ठाउँ चाहिँ पर्टिकुलरली यसलाई स्विजरल्यान्ड अफ नेपाल भन्दो रहेछ। जिरी चाहिँ जिरेली भाषामा चाहिँ दुईवटा वर्डबाट छुटिएको रहेछ, जी र री। जी भनेको चाहिँ डरलाग्दो र री भनेको चाहिँ जङ्गल। डरलाग्दो जङ्गल यहाँ वरिपरि एकदमै डेन्स फरेस्ट भएको भएर चाहिँ यसलाई चाहिँ जिरी भनेर बनाएको रहेछ। र यो ठाउँ पहिला पहिला हेर्नुहुन्छ भने जब यो फ्लाइटहरू त्यस्तो धेरै उठ्थेन त्यतिखेर चाहिँ यो ठाउँबाट नै एभरेस्ट चढ्ने एउटा रुट बनेको थियो होइन। भनिन्छ सर एडमन्ड हिलारी, तेन्जिङ नोर्गे शेर्पाहरू पनि यही बाटोबाट हुँदै जानुभएको थियो अरे, यही ठाउँमा बास बसेर अनि एभरेस्ट चढ्न जानुभएको थियो भनेर भनिन्छ होइन। अहिले पनि यो ठाउँबाट जान सकिन्छ, सोलुहरूसम्म जान सकिन्छ, त्यहाँबाट सल्लेरी हुँदै एभरेस्ट बेस क्याम्प चढ्न सक्नुहुन्छ। तर अहिले लुक्लाको बाटोहरू अलिक बढी फेमस भएको भएर चाहिँ मान्छेहरू मोस्टली फ्लाइटहरूमा ट्राभल गरिरहेछ। शीतल छ यहाँ हामीसँग होइन। अनि बिहान बिहान उसले के रिसर्च गरेर आएको रहेछ भन्दाखेरि यहाँ चाहिँ एउटा एयरपोर्ट छ अरे, सो जिरी एयरपोर्ट, जुन चाहिँ यस्तो एयरपोर्ट जहाँ चाहिँ प्लेन उड्दैन अहिले।
अब इन केस अब त्यहाँ गएर हेरौँ है, मैले सोचे मात्रै नि, फेरि यो चाहिँ मैले सोच्दाखेरि चाहिँ अब त्यहाँनिर घाँस पलाएको छ अरे, घाँसलाई काटेर हामी ड्र्याग रेस गर्ने क्या त्यहाँनिर।
हिजोको एक्सपिरियन्स कस्तो थियो? पछाडि बस्न कस्तो थियो गाडी?
पछाडि बस्न अति मजा आइरहेको थियो। आर्मरेस्ट क्या त्यसको कति ठुलो छ, कम्फर्टेबल, अति मजाको गाडी। तर पछाडि बस्नुभन्दा नि म पर्सनल्ली मलाई चाहिँ कुदाउनु रमाइलो। कहिले धिरेनले छोड्ला र कुदाउला भइरहेको थियो मलाई चाहिँ। अनि त्यसपछि टक्क धिरेन पनि थाक्यो, त्यसपछि मैले कुदाउनु थालेँ राति।
त्यसपछि तिमीले उसले थाकै आएन
ल ल ल मैले कुदाउँछु भने, अनि त्यसपछि ल ल ल त्यो चाहिँ हो है।
द्या, कहिले पनि थाक्दैन यो गाडीमा।
पानी परेको बेला नि भिजिबिलिटीमा चाहिँ केही समस्या थिएन है। प्लस हुस्सु क्या ठाउँ ठाउँमा आँखै नभ्याउने हुस्सु, त्यस्तोमा पनि लाइट चाहिँ अति मजाले पुग्ने के। हेडलाइट बालेर चाहिँ हुस्सुमा नकुदाउनु होला है, डिम लाइटमै हिँड्नुपर्छ, अनि अलिक परसम्म देखिन्छ है।
लो बिम।
अझै रमाइलो गर्न बाँकी छ।
गाडी कस्तो थियो? गाडी रमाइलो भयो? MG4 राम्रो लाग्यो कि राम्रो लाग्यो?
गाडी एकदम राम्रो लास्टै कम्फर्टेबल लाग्यो।
MG4 राम्रो रहेछ कि राम्रो रहेछ?
दुवै राम्रो छ, कम्पेरिटिभली कम्पेयर गर्नु दुवै राम्रो।
स्मार्ट। कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदमै रमाइलो भयो, एकदम कम्फर्ट लाग्यो गाडी चाहिँ पछाडि बसेर आउन चाहिँ लास्टै मजा आयो होइन।
बोले सुन्दैन।
त्यो बाटोहरू चाहिँ कस्तो उबडखाबडमा नि आरामसँग फिलै नहुने खालको, चलाउनु त मलाई थाहा भएन तर पछाडि बस्न चाहिँ it was really comfortable for me.
Usually बाइकमा ट्राभल गरिराख्नुहुन्छ, अब गाडीमा खासै ट्राभल गर्नुहुन्न। अनि गाडीमा चाहिँ जहिले म चढ्दाखेरि पनि भोमिट गर्छ भन्नुहुन्थ्यो, तर यो गाडीमा चाहिँ भोमिट गर्नु भएन कि फेरि अचम्म लागिरहेको कि।
अँ गरिनँ मैले।
सो ठिकै छ।
ठिकै।
पछाडिको सिटको झ्याल चाहिँ यति नखुल्दो रहेछ, सो यति पार्ट चाहिँ तपाईँहरूले अब अलिकति कम्पन्सेट गर्नुपर्छ।
Come find me, I'm ready for you now. Lay me down, lay me down.
को डोमेस्टिक एयरपोर्ट रहेछ यो होइन। अनि रनवे चाहिँ मैले सोचिरहेको थिएँ त्यो पिच गरेको रनवे होला, पुरा फुल स्पिडमा कुदाउँछ होला भनेर सोचेको, तर होइन रहेछ। सायद यो कुनै जमानामा चल्थ्यो चल्थेन पनि मलाई डाउट लागिरहेछ, किनभने रनवेको लागि त्यो केही पनि छैन क्या, घाँस छ क्या, घाँस छ, माटो छ। 320 एनएमको टर्क छ यसमा, त्यो पनि रेयर will ड्राइभमा पुरै त्यो स्पिन गरेर हामीले ड्रिफ्ट सिफ्ट गऱ्यो होइन, मैले पनि गरेँ, शीतलले पनि गऱ्यो। 66.8 किलोवाट आवर भनेको छ, तर खोइ के हो, इभी प्लेटफर्म भएर हो कि के हो, एरोडाइनामिक्स साह्रै नै राम्रो छ जस्तो लाग्यो यसको। चार्जै नघट्ने भने अहिले पनि तपाईँको चार्ज हेर्नु छ भने 75% चार्ज छ। हिजो राति हामीले चार्ज पनि गरेनौँ, चरीकोटमा हामीले चार्ज गरेको थियो 91%बाट 75% छ। जस तपाईँहरूले यो भ्याल्युमा यति पैसामा चाहिँ यस्तो गाडी I don't think अरू कुनै अभाइलेबल छ जस्तो लाग्छ। I recommend you to buy a rear wheel drive car, please please rear wheel drive car लिनु। एउटा तपाईँको ड्राइभिङ एक्सपिरियन्स यसले छुट्टै बनाइन्छ, एकदम मजा आउँछ होइन। अर्को भनेको चाहिँ तपाईँहरूलाई हिलोमा टेन्सन लिनु पर्दैन कि, हिलोमा अब फ्रन्ट will drive भयो भने यहीँ पनि फ्रन्ट will drive चिप्लिहाल्थ्यो क्या उकालोमा। सो त्यही भएको कारणले गर्दा रेयर will drive एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि अरू आइसी भेहिकलभन्दा यसमा चाहिँ वेट फुल तल हुन्छ अनि वेट एकदम धेरै हुन्छ कि। र मोटर यदि अगाडिको चक्कामा छ भने पछाडिको चक्कासम्मै ब्याट्री राखेको हुन्छ नि त, उकालोमा चिप्लो छ भने चाहिँ ट्र्याक्सन लुज भइहाल्छ अनि अगाडि तान्दैन। पावर ट्रेन चाहिँ पछाडि छ, पछाडिको चक्कामा यदि तपाईँको मोटर छ भने चाहिँ अब वेट त अगाडि पनि छ, पछाडि अलिकति दबिएको कारणले गर्दाखेरि चाहिँ अगाडि धकाल्न सजिलो हुन्छ। यो अब नर्मल फिजिक्समा बुझ्नु पर्दाखेरि चाहिँ कुनै कुरा तपाईँले तान्नुभन्दा धकाल्न सजिलो हुन्छ नि त। सो त्यही नै भयो यसमा। जसरी यो जिरीको घना जङ्गल छ नि होइन, त्यसरी नै अहिले नेपालको इभी मार्केट एकदमै घना भइसकेको छ होइन। तर 70 लाखको वरिपरिमा चाहिँ तपाईँहरूले बेस्ट गाडी लिन मलाई सोध्नुहुन्छ भने चाहिँ I will obviously recommend you this car, डिपलको S07। अब तपाईँहरूलाई अलिकति अझै योभन्दा पनि लग्जरी चाहिएको छ भने चाहिँ you can go for sedan model, अलिकति त्यो कुपेवाला डिजाइन छ होइन, ह्याचब्याकवाला डिजाइनमा तपाईँ जान सक्नुहुन्छ। If you want a big car, SUV car, then you can go for this one. अलिकति स्टिफर साइडमा छ त्यसको सस्पेन्सन, ग्राउन्ड क्लियरेन्स थोरै कम भए तापनि तपाईँले खासै फिल चाहिँ हुँदैन होइन। जस तपाईँहरूले अब चोइस अनुसार लिँदा हुन्छ। डिपलले I think राम्रै गरिरहेको छ, यसको चार्जिङ इन्फ्रास्ट्रक्चर पनि एकदमै राम्रै प्रशस्त मात्रामै पाइरहेको छ हामीले। ब्याट्री ठुलो भएको कारणले गर्दाखेरि 30 किलोवाट खासै हामीलाई मन पर्दैन कि, सो 60 नै चाहिन्छ, उहाँहरूले 60 नै राखिरहनु भएको छ, which is really nice. Thank you so much for watching till the end. Bye bye and take care.